भाइ, जीवन काजीको भाइ।
ए शहीदको भाइ, जीवन काजीको भाइ।
हजुर, जीवन काजीको भाइ।
ल ठिक छ, परिवारकै हुनुभयो।
तपाईँ पनि यतिर बेसी फोटो खिचाउनु डर हुन्छ कि मान्छे।
अनि त्यही भएर अब त झन् नजिक केही समयलाई कसरी के गर्ने।
अब त आइराख्ने भेटिराख्ने हुन्छ।
हजुर।
दिदी नमस्कार, यहीँ हो घर तपाईँको?
हजुर, हाम्रो पार्टीको अब उहाँहरू वडा सदस्य हुनुहुन्छ।
आमा चाहिँ कति वर्ष हुनुभयो?
म त 3 वर्ष छन् अब।
100 पुग्ने?
3 वर्ष, 97 वर्ष।
ए तपाईँ त बुवा मम्मी दुइटै आमा दुइटै 100 वर्ष बाँच्ने हुनुभयो। यो पनि एउटा राम्रो रेकर्ड बनाउनु भयो।
खाना पकाइ खानुहुन्छ आफै।
ल धन्यवाद। अझै आफै खाना पकाएर खानुहुन्छ?
कोही बेला त खान्छु, कोही बेला त छोराबुहारीले बनाउँछ।
बाफ्रे, बुलाकी पनि लगाइराख्नु भएकै रहेछ।
बुलाउनु त नि हाम्रो
लागि त छराउनु भएन नि त।
ल, अब ठिक छ, ठिक छ।
लगाइराखे छराउन सकिँदैन। अब सायद घर भेट्नुभयो, ठिकै छ।
हजुर, ल।
अब विचार आफै गर्नुपर्छ यो।
आज अब प्रचण्डलाई भेट्नु भएको छ है, छोरा त शहीद हुनुभयो, के भन्नुहुन्छ?
हजुर, भेट्नु। कसलाई? छोरा सम्झिने त हुन्छ त, रोइरहने हुन्छ, सम्झिने हुन्छ, दसैँ तिहार आउँदा रुने हुन्छ, के गर्ने र?
छोरालाई कसरी सम्झिनुहुन्छ आज? अब आज उहाँले अब तपाईँहरूको सपना पुरा गर्छु पनि भन्नुभएको छ, क्यारे प्रतिबद्धता व्यक्त गर्नुभएको छ होइन?
तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको त हुन्छ नै।
कहाँको कुन ठाउँको? काभ्रेको रामेछाप।
ल फेरि भेटौँला है त। ल अहिले।